यो शेरबहादुर देउबाले जानी जानी अट्काएको सडक हो क्या यो। किन भन्दाखेरि अहिले ऊ तल उहाँदेखि परको डडेलधुरा पुग्छ हामीले आउन, त्यहाँदेखि अनि यता फर्केर यहीँ फेरि साफै आउनुपर्छ क्या। जम्मा हामी 4 घन्टामा बिहान तरकारी लिएर धनगढी बेचेर गाउँ फर्किने सडक हो। अनि त्यो बनलाई भनेर तिमीहरू रुख हाल, बिचमा यो हाल भनेर हेर्नुहोस्, यो 100 कति किलोमिटर मात्रै छ जम्मा।
242 किलोमिटर छ। यसलाई सबैभन्दा प्राथमिकता दिएर यो काम चाहिँ गरियोस्। हामी पनि नेपाली जनता हो, हामीलाई पनि नेपाल सरकारले नागरिकता दिएको छ बकाइदा, होइन भने तपाईँहरू यो देशभन्दा बाहिरको जनता हो भनिदिनु पर्यो, त्यसपछि अर्को पनि होला।
तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैनन्। त्यति दुःख दिएको छ क्या देउबाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यो यहाँबाट सट्ट उक्लिने बाटो हो कि।
र त्यो पुल नबनेको कारणले एउटा ओडाको मान्छे चाहिँ वर्षौनी एकजना मान्छे चाहिँ त्यो एम्बुलेन्स बर्खाको समयमा एम्बुलेन्स जान नसकेर मान्छे मरिरहेको पनि छ।
हामीलाई सिंहदरबारभित्र आउनको लागि तर कोही मान्छे ड्युटी परेर अमेरिका चाहिँ सहजै जाला, तर हामीलाई त्योभन्दा गाह्रो छ कि यहाँभित्र छिर्न, त्यो हिटलरको शासन सत्ताभित्र छिर्न त्यति गाह्रो थियो के सर मन्त्रीज्यू। त्यसैले यी कुरा विशेष प्राथमिकतामा दिएर, उच्च प्राथमिकता दिएर कसरी हुन्छ चाँडोभन्दा चाँडो समाधान होस्।
तपाईँ सेती राजमार्ग चाहिँ यो टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट होइन हो।
हो, यो पुरै जोड्छ क्या सुदूरपश्चिम
अब यसको तपाईँहरूको 359 किलोमिटर रहेछ क्या
त्यो त ताग्ला
ताक्लाकोटसम्मकै 300 हो।
ताक्लाकोटसम्म माथिसम्मको होइन।
अहिले समस्या भनेको 40 किलोमिटर
हो, म अहिले सरलाई जानकारी गराउँ, त्यहाँसम्म 300 यति छ।
अहिले अब 109 किलोमिटर,
अहिले हामी अतरियादेखि बाजुरा जानै 280 किलोमिटर हिँड्नुपर्छ क्या देउबाका कारणले गर्दाखेरि।
109 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेछ त्यसमा होइन।
हजुर, त्यो माथिको कुरा छोड्नु, तल
109 किलोमिटर ट्र्याक खोल्न बाँकी छ माथिसम्म तपाईँको।
त्यो
साँपेसम्मको हेर्नु न,
डेभलप हो
चैनपुरभन्दा माथिको कुरा हो। साँफेलाई 40 किलोमिटरको समस्या छ, 40 किलोमिटर त्यो जङ्गल परेको छ।
बिचको हो।
परेको छ।
अहिले चाहिँ त्यो वनसँग इन्टेन्सिभली कुरा भएको छ।
ल तपाईँ चाहिँ उ
सिधा नम्बर राखेर म
तपाईँ भेरिफाई गर्नु न, हाम्रो हो कि होइन भनेर।
गर्नुहोस्, भेटघाट गर्नुहोस्, भेरिफाई गर्नुहोस् प्रदेशको
हुन्छ,
हाम्रो हो भने तुरन्त एक्सन लिइहाल्नुहोस्, हाम्रो होइन भने यसको रहेछ भन्नुहोस् उहाँहरूले।
हो कि के हो भनेर।
हुन्छ।
त्यही त, अब त्यहाँ जनतालाई साह्रै दुःख भयो क्या बोल्न पनि।
होइन मैले ठिक छ।
अब त्यहाँ बोल्न नमिल्ने हेर्नु बाजुरा होइन, कहाँ जाने, त्यहाँ आउन पनि यहाँ कोही आउन पाउँदैन त्यति टाढाबाट।
हो।
एउटा हामीले के अनुभव भयो भने यहाँ चाहिँ सरकार मात्रै चेन्ज भएको रहेनछ जस्तो लाग्यो कि होइन, कुर्सी मात्रै चेन्ज भयो होइन, सरकार त उही पाराको जस्तो लाग्यो है। हामीले चाहिँ त्यो हिसाबले जस्तो मनमा लागेको त भन्न मिल्यो है। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने अब हाम्रो ऊर्जा मन्त्रीज्यू यतै हुनुहुन्छ, अब हजुरहरूलाई अब बाजुराको हिमाली विकट ठाउँ एकदमै त्यो अब हजुरलाई हुम्लासँग जोडिएको सीमा वार्ड नम्बर 3 गुम्बा, जहाँ कि अहिलेसम्म बत्ती छैन,
हुम्लासँग जोडेको त्यहाँ भोटे जनजातिको मान्छेहरू बस्छन्, एकदम कम, बत्ती कहिल्यै पुगेको छैन।
जनजातिको मात्रै मान्छे मात्रै बस्छ, त्यहाँ अहिलेसम्म बत्ती छैन होइन। अनि रानीसेनपट्टिको हो, त्यहाँपट्टि चाहिँ पर्यटकीय क्षेत्र चाहिँ एकदम राम्रो हो, तर त्यहाँ अहिलेसम्म बत्ती चाहिँ त्यहाँको मान्छेले चाहिँ अहिलेसम्म टुक्की बालेर बस्छ सर।
र त्यहाँ बाइकमा पार गर्ने मान्छेहरूले चाहिँ एउटा झोलुङ्गे पुल लगभग 150-200 मिटर लामो अग्लो हाइटबाट चाहिँ बाइकबाट चाहिँ त्यो गर्नुपर्ने छ।
ठिक
त्यो पुलको पनि एकदम फेरि त्यो नटहरू सबै फुकेर त्यो पनि एकदम बिचो अवस्थामा।
उहाँ सञ्चार मन्त्रालयमा जाम्ला, अहिले आउँला नि भर्खर।
र अर्को छ तपाईँको बङ्गटे लग्दु हुँदै गोल्फु भन्नेसम्मको बाटो पिच भनेर हाल्नु भएको छ। त्यो बाटोमा चाहिँ बाटो अस्ति बनाउँदै गर्दाखेरि चाहिँ दुईटा बस्ती नै चाहिँ जोखिममा पर्यो, एउटा कल्लेरी भन्ने एउटा सरमथली भन्ने। त्यो पुरै बस्ती नै चाहिँ तल आउला जस्तो डाँडा नै ठुलो विशाल पहिरो गयो। अब यस्तै तालले हो भने त तपाईँको यहाँ सिंहदरबारबाट दुप्चेश्वर, त्यहीमाथि पशुपतिको पर्याप्त रूप दुप्चेश्वर महादेव भनेर गरिन्छ। जम्मा 60 किलोमिटरको बाटोको जनता त यति पीडितमा छ भने तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ विकासमा चाहिँ हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ, तपाईँहरू काम गरिदिन्छौँ भनेर भन्न सक्नुहुन्छ कसरी सर?
ल
हाम्रो एउटा पुल बन्नलाई नुवाकोटमा तपाईँको अर्थमन्त्री 6-6 चोटि अर्थमन्त्री भएको प्रकाश शरण महत, रामशरण महत, के अरे त्यो रामशरण महत 6 चोटि, प्रकाश शरण महत अस्तिसम्म पनि, हितबहादुर तमाङ त्यहीको सांसद, त्यसपछि अर्जुन नरसिंह केसीको गाउँ त्यहीँनिर एउटा पुल बन्नलाई 3-4 वर्ष भइसक्यो, आजसम्म बनेको छैन।
एउटा चाहिँ यो सहरी विकास मन्त्रालयलाई यहाँ चाहिँ वडा अध्यक्षले त्यसपछि त्यहाँको सम्झिनु भएको छ हजुरलाई, प्रशासकीय अधिकृतले, स्वास्थ्य चौकी प्रमुखले। एउटा स्वास्थ्य त्यो सहरी विकास अन्तर्गत पर्दो रहेछ, वाल पुरै भत्काइदिया रहेछ, के कसरी वाल हाल्न सक्नुहुन्छ भनेर केही हामीले पायो भने हामी खुसी हुने थियौँ भन्नुभएको छ उहाँले चाहिँ।
हिमाली
एउटा यो छ। अनि यो बिजुलीको बारेमा
3 नम्बर वडा नम्बर 3 हिमाली
विद्युतका निम्ति चाहिँ यो गुम्बाका निम्ति यो त्यहाँ हजुरले हेर्नुभयो भने त्यो रानीसैन जोड्ने मुख्य नै त्यही हो।
यो चारै पालिकामा चाहिँ राष्ट्रिय लाइन गएको छैन। अब त्यो तार मात्र जोड्नु हो, तर के कारणले हो, राजनीतिक ले अड्किया हो कि अथवा केले अड्किया हो, यो चाँडै सब रेडी छ, तार जोड्नु मात्र बाँकी छ।
तिमी जाऊ
एउटा पोल ढल्या छ, बाँकी चाहिँ सबै रेडी छ।
हजुरले चाहिँ भन्नु।
मलाई यो सबै थाहा छ, बाजुरा र बझाङ, बाजुरा, विद्युतीकरणमा भएकै थिएन होइन। हामीले यति यति चाहिँ छिटो गर्ने भनेर यति बजेट छुट्यायौँ बझाङ बाजुरालाई र हामीले EIB European investment ब्याङ्कको चाहिँ ऋण लिएर पनि त्यो चाहिँ ठुलो कन्ट्र्याक्ट लगाएको छ। त्यो कन्ट्र्याक्टरले काम गर्दैछ होइन। अब त्यो काम गर्ने चरणमा अलिकति ढिलो भयो होला होइन। त्यो धेरै ठुलो चाहिँ बजेट चाहिँ त्यहाँ हामीले लगाएका छौँ। वास्तवमा त्यो एरियामा यसरी चाहिँ म्यासिभ रूपमा काम नगरेको भए यो 50 वर्षसम्म पनि त्यो बत्ती बल्दैन थियो त्यो एरियामा। अहिले हामी त्यो हिसाबले काम गरिरहेछौँ। काममा ढिलाइ भयो होला तर कन्ट्र्याक्टहरू धेरै भइसकेका छन्। केही कतै चाहिँ अझै छुटफुट छ भने विद्युतीकरण त हाम्रो 100% गर्ने भनेकै छौँ। अहिले विद्युतीकरण नभएको ठाउँ भनेको कर्णालीकै केही गाउँ र बझाङ बाजुराकै केही ठाउँ छ
हो, हाम्रो
अब
बढी, त्यसलाई होइन, त्यो ठिक छ, त्यो त बत्ती त ठिक छ, त्यो पनि गरौँला।
त्यहाँ त कादुरी भन्ने एउटा संस्थाले बत्ती बालेको छ कि गुम्बामा पुगेको छैन,
कहाँ कहाँ छ अब त्यो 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 स्थानीय निकायलाई भन्ने।
त्यही विद्युतको कारणले गर्दा हाम्रो 4G पनि अड्किएको छ, टेलिकम पनि अड्किएको छ। जब घाम
ठिक छ ठिक छ ठिक छ। त्यसमा
सोलरले चल्छ।
सोलरले चल्छ, अब घाम बुढ्यो अब गयो भने अनि टावर पनि आउँछ।
विद्युतीकरण त हाम्रो 100। ल ल ल ल, त्यो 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 म कुरा गरौँ है।
त्यसको लागि
यो एउटा चाहिँ उसको बैतडीको छ,
बैतडीबाट मेरो नाम चाहिँ शिशिर महरा।
जेनजी हाम्रो संयोजक हो बैतडी।
के अरे हाम्रो बिजुलीको कुरा गर्नुभयो तपाईँले, बैतडीको बिजुली छैन अहिले मेरो गाउँमा। म चाहिँ पुर्चौडी नगरपालिका, अहिले पुर्चौडी नगरपालिका।
बैतडीको कुन कुन गाउँ रे, गाउँपालिका? ए
तपाईँको त्यहाँ चाहिँ के भन्दा पोल चाहिँ ठ्याक्क एक वर्ष भइहाल्यो, त्यसको अलपत्र छ नठेक्दा सम्पर्क। हामीले चाहिँ वडाबाट र पालिकाबाट बुझ्दाखेरि के भन्छन् भन्दाखेरि हामीलाई थाहै छैन भन्छन् कि। हामी धेरैचोटि भन्यौँ, अहिलेसम्म बिजुली नै पुगेको छैन त्यहाँ। अहिले पनि सोलरले गुजारा चलाइरहेको त्यस्तो गर्ने।
ठिक छ
अनि त्यो कारण बिजुली नपुग्दा कारण के हाम्रो नेटवर्कको पनि समस्या भइदियो क्या त्यहाँ।
ठिक छ ठिक छ। ए
अहिलेसम्म नेटवर्कै फोन गर्न नै हामीलाई कति गाह्रो छ।
त्यो सम्पन्न गरिदिन्छौँ हामी, बिजुलीको प्रब्लमै हुँदैन। ल बिजुली हामी गरिदिन्छौँ है।
अब त्यस्तो छ भने चाहिँ अब ठिक छ।
ल
अनि दोस्रो अब सहरी विकास मन्त्रालय भनेपछि यो हाम्रो चाहिँ मेरै म पढेको स्कुलमा करिब 4 वर्ष पहिले बजेट परेको थिएँ केन्द्रबाट, अहिलेसम्म पनि काम छैन भयो त्यहाँ।
के भयो,
त्यो तपाईँको यो बिल्डिङको स्कुलको कलेजको
कसले गरेको? स्थानीय निकायले गरे होला।
त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ मैले पालिका पनि बुझेँ र वडा पनि बुझ्दाखेरि स्कुलबाट बुझ्दाखेरि के छ भन्दाखेरि तिनीहरूले थाहै छैन भन्छन् क्या।
त्यही त प्रदेशबाट स्थानीय निकायबाट होला त्यो होइन। सबै त यहाँ मन्त्रालयबाट भएको।
यो केन्द्रको चाहिँ बजेट हो भन्छन् होइन, तर पालिकाले उ गरेको रहेछ भने मैले यो चाहिँ हामीले चाहिँ सबै मैले उ डिटेलमा लिएको छु,
कुन ठाउँ रहेछ पत्ता लगाएर ल्याउनु है
फाइल दिनु उनीहरूले,
ज्ञापन पत्र नै बनाएको छु।
है।
फाइल बुझाइदियो अनि हेर्नु।
अनि बाटोको यो सडकको केसमा पनि त्यही छ। हाम्रो पुर्चौडी पालिकामा चाहिँ अहिलेसम्म मेरो गाउँमा कुनै पनि दुर्घटना भयो भने बाटोमै मर्ने अवस्था छ कि। तपाईँ बुझ्नु विजयपुर 10 नम्बरबाट होइन पुर्चौडीको अहिलेसम्म पनि त्यहाँ गाडी नै जाँदैन क्या। त्यस्तो छ। हामीले कम्तीमा त्यहाँबाट 9-10 घन्टा हिँड्नुपर्ने छ क्या बाटो पुग्नलाई। अनि त्यस्तो छ। अब यहाँ धेरैचोटि हामीले पहल गर्दा पनि त्यहाँ सुन्दैन क्या हाम्रो कुराहरू, फेरि त्यस्तो छ।
ठिक छ। ल
हामी सबै कुरा यो
ल यो बुझाउ, हस्तान्तरण गर्न
हामी प्रदेशमा पनि कुरा गर्छौँ है।
गरेका छौँ।
यो फाइल चाहिँ लिइदिनु।
ल ल्याउँ त,
यो सेरा आँटीचौर भन्ने चाहिँ बाटो प्रदेशको बाटो रहेछ है, त्यहाँबाट थाहा भयो मेरो होइन, यो प्रदेश अन्तर्गत रहेछ।
ए
अर्को कुरा मैले जोड्न चाहेँ, अर्को कुरा, सबै साथीहरूले हाम्रो बाजुराको सबै कुरा राख्नुभयो, धन्यवाद छ। र अर्को कुरा मन्त्रीज्यू, यो जुन हाम्रो कैलाली साफे के कैलाली अछाम जोड्ने जुन सडक खण्ड छ, 242 किलोमिटर सडक खण्ड सेती लोकमार्ग अन्तर्गत पर्ने यो सडक खण्ड 2012 सन् 2012मा चाहिँ शिलान्यास गरिएको, यसको उद्घाटन गरियो र अहिलेसम्म अलपत्र छ यो सडक खण्ड।
सेती लोकमार्गको कुरा हो त्यो,
साफेबाट पनि ट्र्याक खोदेको, यता
कैलालीबाट पनि।
कैलाली लम्कीचुवा मुसुरिया हुँदै माथितिर पनि ट्र्याक खोदेको, तर बिचमा 40 किलोमिटर जुन वन क्षेत्रमा पर्यो त्यो सडक खण्ड चाहिँ वनमा राखेर अट्काइयो। अब यसलाई चाहिँ कसरी समाधान गर्ने? यो गर्दै गर्दाखेरि हामीले बाजुराबाट कम्तीमा 6 देखि 7 घन्टाभित्र हामी धनगढी पुग्न सक्छौँ। यसलाई कोल्टी अहिले मिनिमम टार्गेट कोल्टीसम्म चाहिँ कसरी राखेर यसको उद्घाटन अर्थात् बत्ती बाल्ने त्यहाँका जनतालाई चाहिँ सुविधा दिने।
त्यो सबै कम्प्लिट ठेक्का भइसकेको छ।